नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। नेपाली कांग्रेसको 14औं महाधिवेशन अब फागुनमा नहुने लगभग निश्चित जस्तै भएको छ। विवादै विवादभित्र निसासिएको कांग्रेसलाई अक्सिजन दिने हेतुले आगामी फागुन 7 मा महाधिवेशन गर्ने भनिएको थियो। तर शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायत आगामी सभापतिका आकांक्षीहरूबीच तालमेल ठिकसँग नबस्दा महाधिवेशन सर्ने पक्का नै छ। पार्टीमा विवाद र आलोचनाका बावजुद पनि आफ्नो अरनखटन र शैली नछोडेका देउवा अर्को कार्यकाल हत्याउन कुनै कसर बाँकी नछाड्ने दाउमा छन्। यसैबीच कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले हस्ताक्षर अभियान मार्फत सभापति शेरबहादुर देउवा विरुद्ध दबावको राजनीति सुरु गरेका छन्। सभापति देउवालाई वरिष्ठ नेता रामचन्द्र पौडेल, निर्वाचित महामन्त्री डाक्टर शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव लगायतका 27 जना प्रभावशाली केन्द्रीय नेताले पार्टी विधान सम्बद्ध सञ्चालनको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। उसै त सतहमा आएको कांग्रेस भित्रको विवाद यसले झन छरपष्ट पारिदिएको छ। देउवाको कार्यशैलीको विरोध गर्दै पार्टीको केन्द्रीय कार्यालय सानेपामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विरोध पत्र दर्ता गराएको छ। सोमबार दिउँसो 2 बजे पार्टी कार्यालय सानेपा पुगेर पौडेल पक्षका नेताहरू दीपक गिरी, नवेन्द्र राज जोशी लगायतले पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेललाई विरोध पत्र बुझाए। उक्त विरोध पत्रमा देउवाको कार्यशैलीको कडा विरोध गर्दै अनियन्त्रित नेतृत्वबाट पार्टीको भविष्य धरापमा परेको दावी गरिएको छ। लोकतन्त्रका लागि करिब 8 दशक लामो संघर्ष गरेर आएको ऐतिहासिक जिम्मेवारी बोकेको लोकतान्त्रिक पार्टीमा पार्टीको परम्परा र अनुभवबाट खारिनुपर्नेमा नेतृत्व अनियन्त्रित हुँदै जानुले सिंगो पार्टीको भविष्य र भाग्य धरापमा पर्न जाने प्रबल सम्भावना हामी देखिरहेका छौं, पत्रमा भनिएको छ। यसैगरी उक्त पत्र मार्फत देउवा इतर पक्षले पार्टीको विभाग एवं अन्य संरचनामा भएका नियुक्ति तत्काल रोकिनुपर्ने माग गरिएको छ। पार्टी सभापति देउवाले आफू इतरको विरोधका बावजुद विभिन्न समयमा केन्द्रीय विभागहरू गठन र विस्तार गर्दै आएका छन्। विभाग गठनको विरोध गरे पनि पार्टीको थर्ड पोलका रूपमा रहेका कृष्णप्रसाद सिटौला पक्षले देउवा विरुद्धको विरोध पत्रमा पौडेललाई साथ दिँदै हस्ताक्षर गर्न मानेनन्। महाधिवेशन तोकिएकै समयमा हुनुपर्ने माग पौडेल कोइराला पक्षको रहँदै आएको छ। सोमबार बुझाइएको विरोध पत्रमा पनि पौडेल पक्षले महाधिवेशन तोकिएकै समयमा हुनुपर्ने माग गरेको छ। यता सिटौलाले भने तोकिएको समयमा महाधिवेशन हुन नसक्ने बताइसकेका छन्। सभापति देउवा पनि सिटौलाकै लाइनमा रहेका छन्। यही विषयमा कुरा नमिल्दा सिटौला पक्षधरले विरोध पत्रमा हस्ताक्षर नगरेको बुझिएको छ। पौडेल पक्षले यस पटकको विरोध वार्की पार हुने गरी जाने बताएको छ। यदि सभापतिले आगामी असोज 19 गते राखिएको केन्द्रीय कार्य समितिको बैठकसम्ममा विधान सम्मत उठाइएका विषयलाई न्यायपूर्ण र विधिसम्मत समाधान गर्नेतर्फ गम्भीरता र तदारुकता देखाएनन् भने वैधानिक संघर्षका विरोध कार्यक्रम गर्ने उनीहरू बताउँछन्। पत्रमा तत्कालीन पार्टी सभापति सुशील कोइरालाले आफ्नो कार्यकालको 2 वर्षभित्रै केन्द्रीय विभागहरू गठन गर्दा अवैधानिक भन्दै पार्टी कार्यालयमा धरना र राजीनामा समेत गराई खारेज गराएको घटना ताजै छ भनी स्मरण गराइएको छ। ज्ञापन पत्रमा भनिएको छ, सभापतिज्यू, अरूमाथि आफैले लागू गरिएको नियम आफूमाथि चाहिँ लागू हुँदै हुँदैन भन्ने अवधारणा र मान्यताले हामीलाई पार्टी जीवनबाट अराजकतातिर धकेल्छ, लोकतन्त्रबाट च्युत गराएर भिडतन्त्रमा प्रवृत्ति गराउँछ। यसरी चेतावनी पूर्ण सुझाव पत्रमा दिएको छ। सभापति देउवाले धमाधम विभागहरू गठन गरेपछि पौडेल समूह रुष्ट बनेको हो। विरोध र विवादका बीच पनि देउवाले हालसम्म 20वटा विभागलाई विस्तार गरिसकेका छन्। पत्रमा देउवा विरुद्ध आरोपको फेहरिस्त लामै छ, जहाँ भनिएको छ, अन्धाधुन्द तरिकाले पद र प्रलोभन बाँडेर विधान तथा पार्टीको निर्वाचन आचार संहिता विपरीत कार्यकाल सकिएपछि थपिएको 1 वर्षभित्र, त्यो पनि महाधिवेशनको मिति घोषणा भइसकेपछि फगत महाधिवेशनलाई प्रभावित गर्ने कुत्सित मनसाय हो भने हाम्रो ठहर छ। अन्य राजनैतिक दल समायोजन समितिको सिफारिसलाई केन्द्रीय समितिमा प्रस्तुत नगरी विधान विपरीत पद वितरण गर्ने तथा क्रियाशील सदस्यता सम्बन्धी निर्णय पनि खारेज गरिनुपर्ने माग गरिएको छ। अन्य पार्टीबाट प्रवेश गरेका राष्ट्रिय पहिचान बोकेका सीमित व्यक्तिका लागि बाहेक क्रियाशील सदस्यता वितरण पार्टी विधानले तोकेको वडा तहबाटै हुनुपर्छ भन्दै पत्रमा विधान प्रक्रिया र परम्परालाई मिच्ने कार्य किमार्थ स्वीकार्य हुन सक्दैन भनिएको छ। भातृसंघ एवं शुभेच्छुक संस्थाको अधिवेशनबाट निर्वाचित भई आउने केन्द्रीय महाधिवेशन प्रतिनिधि मात्र पार्टीको केन्द्रीय महाधिवेशनमा भाग लिन पाउने वैधानिक व्यवस्था भएकोले सोही बमोजिम हुनुपर्ने अडान राखिएको छ। अमेरिका, अस्ट्रेलिया, बेल्जियम लगायतमा जनसम्पर्क समितिमा एकले अर्कोलाई निष्कासन गर्ने, केन्द्रको आड देखाएर थिचोमिचो गर्न खोज्ने, अनुशासनको डण्डा देखाएर दबाउन खोज्ने जस्ता प्रवृत्ति देखिएकाले त्यस्ता गतिविधि तत्काल बन्द गर्न भनिएको छ। ज्ञापन पत्रमा हस्ताक्षर गर्ने केन्द्रीय पदाधिकारी तथा सदस्यहरूमा पूर्व महामन्त्री प्रकाशमान सिंह, पूर्व सहमहामन्त्रीद्वय डाक्टर रामशरण महत र अर्जुन नरसिंह केसी, केन्द्रीय सदस्यहरू बलबहादुर केसी, महेश आचार्य, दिलबहादुर घरती, डाक्टर मिनेन्द्र रिजाल, सुजाता कोइराला, दिलेन्द्र प्रसाद बडु, डाक्टर शेखर कोइराला रहेका छन्। यसैगरी अन्य केन्द्रीय सदस्यमा दीपक गिरी, नवेन्द्र राज जोशी, डाक्टर चन्द्र भण्डारी, कमला पन्त, धनराज गुरुङ, रत्न शेरचन, बद्रीप्रसाद पाण्डे, जीवन परियार, गुरुराज घिमिरे, कल्याण कुमार गुरुङ, रामकृष्ण यादव, हृदयराम थानी, किरण यादव र सरिता प्रसाई छन्। पछिल्लो पटक 2077 असार 22 गते बसेको केन्द्रीय समितिको बैठकले साउन 10 गतेसम्म समायोजन प्रक्रिया पूरा गर्ने जिम्मेवारी दिएको थियो। अहिलेसम्म सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा जिल्लाको समायोजन प्रक्रिया पूरा हुन सकेको छैन। यसका पछाडि केन्द्रीय नेतृत्वकै बलमा केही जिल्लामा अनावश्यक बखेडा निकाली समायोजन समयमा नगर्ने र महाधिवेशन पछाडि धकेल्ने गम्भीर षड्यन्त्र भएको आरोप पौडेल पक्षको छ। समायोजन र महाधिवेशनको प्रक्रिया अगाडि बढाउने जिम्मेवारी पाएको केन्द्रीय निर्वाचन समितिको कार्यप्रति पनि असन्तुष्टि जनाइएको छ। सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र मुस्ताङ जिल्लाले सो समितिलाई विवरण बुझाइसक्दा पनि निर्वाचन समितिले त्यसमा कुनै निर्णय नगरिएको उल्लेख छ। समायोजनको कार्य अगाडि नबढ्दा क्रियाशील सदस्यता वितरण प्रक्रिया नै अवरुद्ध छ। यसैगरी सोलुखुम्बु जिल्लाका पनि समितिले जाँचबुझ गरी क्रियाशील सदस्यताका लागि सिफारिस गरिसकेको महिनौ बितिसक्दा समेत क्रियाशील सदस्यता रोकिनु आपत्तिजनक रहेको भनाई सो समूहको छ। नेकपाको सरकार स्वेच्छाचारिता, कुशासन र भ्रष्टाचारको दलदलमा फसेका बेला प्रमुख प्रतिपक्षी कांग्रेसको प्रभावकारी प्रतिपक्षीय भूमिका नभएको आरोप पनि पत्रमा लगाइएको छ। कांग्रेससँग प्रतिपक्षीय भूमिका प्रभावकारी होस् भनेर केही आशामुखी हुनु स्वाभाविक हो, तर पार्टीभित्रै संगठनमा वर्चस्वको चिन्तामा मात्र केन्द्रित भएकाले नेतृत्व मूल प्रतिपक्षीय दायित्वबाट वञ्चित भएको जस्तो देखिँदैछ, पत्रमा भनिएको छ। महाधिवेशनको पूर्व सन्ध्यामा संगठनमा एकता र विश्वासको वातावरण अभिवृद्धि गर्दै धारिलो र शक्तिशाली संगठनिक अभियानका माध्यमबाट सरकारका गलत क्रियाकलापप्रति खबरदारी गर्ने तथा संगठनको आन्तरिक जीवनलाई सुदृढ बनाउनु पर्ने हो। यसको बदला अविश्वास, अनेकता र आशंकाको बादल मडारिएर संस्थापन र इतर पक्षका नाममा ध्रुवीकरणको स्थिति निम्तिनु पार्टी, लोकतान्त्रिक प्रणाली र राष्ट्रप्रतिको जिम्मेवारी छायामा पार्ने काम भइरहेको आभास हुन दुर्भाग्यपूर्ण छ भन्ने विरोध पत्रमा उल्लेख गरिएको छ। गत निर्वाचनमा नमिठो परिणामका साथ हार बेहोरेको कांग्रेसले अर्को निर्वाचन आउने बेलासम्म पनि आफ्नो चरित्र सुधार्न सकेको छैन। बलियो र प्रभावशाली प्रमुख प्रतिपक्षका रूपमा अथवा जनताको भावना अनुरूप काम गर्न नसक्दा अहिले नेपाली कांग्रेसको अस्तित्व नै धरापमा परेको छ। कांग्रेसले आफ्नो चालढाल, सोच्ने तरिका, क्रियाकलाप र आन्तरिक खिचतानी नबदल्ने हो भने आगामी निर्वाचनबाट पनि हात धुनुपर्ने स्थिति आउन सक्छ। आगामी फागुनमा हुने भनिएको कांग्रेसको 14औं महाधिवेशनले देश विदेश सबैतिरको ध्यान तानिरहेको छ। तर यो महाधिवेशनको तयारीमा जुटेकाहरू आफ्ना सम्भावित प्रतिस्पर्धीहरूको व्यक्तिगत स्तरको विरोधमा उत्रिएका छन्। यति बेला सिंगो कांग्रेसको विचार, भावी कार्यक्रम र रणनीति प्रस्तुत गरिनुपर्ने हो। विगतका कमी कमजोरीको विश्लेषण र बहसबाट नयाँ बाटो तय गरिनुपर्ने हो। आम नागरिक र पार्टीका सम्पूर्ण सदस्यको मनोबल उच्च राख्ने प्रयासहरू गरिनुपर्ने हो। तर नेताहरू एक अर्काको डम्फु बजाउन व्यस्त देखिन्छन्। सुकिला मुकिला कांग्रेसजन आफ्नो स्वार्थ सिद्धिमै लागेका छन्। दुःखमा हजारौं साथीको साथ र सहयोग प्राप्त गरेको नेतृत्व सरकारमा पुगेपछि सत्ताको स्वादमा रमाउँदै भौतिक सुविधामा रुमलिँदा सिद्धान्त र विचारको राजनीति कुण्ठित हुन पुगेको छ। यो रोग लगभग सबै दल र नेतामा देखिन्छ। यसबाट कांग्रेस बिल्कुल अछुतो छैन। मुलुकको पहिलो प्रजातान्त्रिक पार्टी, बीपीको विरासत बोकेको पार्टी सत्ताको लालसामा बहेर सिद्धान्त र विचारको राजनीति छोडी व्यक्तिवाद र मनोगत चिन्तनमा अल्मलिएको देख्दा आम कार्यकर्ता विरक्तिनु स्वाभाविक हो।
आफू केन्द्रित राजनीतिमा नेतृत्व वर्ग नै व्यस्त भएकाले कार्यकर्तामा सिद्धान्त, विचार, चिन्तन र नाराभित्रको शाब्दिक अर्थ र ज्ञानभन्दा पनि राजनीतिक रूपान्तरण, व्यक्तिगत आर्थिक परिवर्तनबाट हुने विचार हाबी भएको देखिन्छ। आम नागरिक र आम कार्यकर्ताले देखेका यी कमजोरीहरू कांग्रेस नेतृत्वले पनि देखोस्। हिँड्नुपर्ने बाटो बिराएका नेतृत्वले सच्चिनै पर्ने बेला यही हो र उनीहरूका लागि सच्चिनुको अर्को विकल्प छैन। आशा गरौं देश र जनताका लागि कांग्रेसले सोच्न थालोस्। सरकारले गर्दै गरेन भन्नुभन्दा आफू भएको भए र आफू हुँदा गर्न सक्ने काम सरकार र जनतालाई सुझाओस्। आफू भित्रैबाट आफन्तका लागि दन्दनी बलिरहेको आगो समेत निभाउन नसक्ने कांग्रेस नेतृत्वले सरकारले गर्न सकेन भन्नु त्यति युक्तिसंगत यो बेला देखिन छोडेको छ। यहाँ जुन गोरु आए पनि कानै चिरिएका झैं देखिने जनताले भ्यौ पाइसकेका छन्। अब कांग्रेस सुकिला मुकिलाका लागि कमाई खाने भाँडो मात्रै नभएर शरीर ढाक्नका लागि एकसरो लुगा लाउनेहरूको जीवनमा परिवर्तन ल्याउने पार्टी बनोस्। तपाईका पनि सुझाव र प्रतिक्रिया छन् भने अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।